Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले राज्य पुनर्संरचना आयोगको संयोजकमा दलहरूबीच कुरा नमिलेपछि आयोग बनेन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संयोजक विवादले आयोग बनेन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रमुख दलहरूबीच संयोजक कसलाई बनाउने भन्नेमा विवाद भएपछि सोमबार राज्य पुनर्संरचना आयोग गठन भएन। प्रमुख तीन दलले आफूले प्रस्ताव गरेका व्यक्तिलाई आयोग संयोजक बनाउन अडान लिएपछि मंगलबार बिहानसम्मका लागि बैठक स्थगित गरिएको छ। माओवादी, कांग्रेस, एमाले र संयुक्त मधेसी मोर्चाका शीर्ष नेताहरूबीच सोमबार दुई पटक बैठक बसेको थियो। सिंहदरबार स्थित शान्ति मन्त्रालयमा भएको शीर्ष नेताहरूको बैठकमा राज्य पुनर्संरचना आयोग 9 सदस्यीय बनाउने सैद्धान्तिक सहमति भएको छ। आइतबार बसेको तीन दलको बैठकले आयोग 7 सदस्यीय बनाउने सहमति गरेको थियो। तर मधेसी दलले असहमति जनाएपछि सोमबारको बैठकले माओवादी, कांग्रेस, एमाले र मोर्चाका तर्फबाट दुई दुईजना सदस्य राख्ने सहमति भएको थियो। एक थरी छाती नपाउँदै अर्का थरी राजधानीका सडक नाप्दै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, माओवादीको 10 वर्षे संघर्षका बेला छापामार बनेका यति बेला सरकारी सेनामा समायोजन हुन छाती नपाउने तयारी गरिरहेका छन्। तिनै माओवादी छापामारको धम्कीका कारण सेना र प्रहरीबाट जागिर छाड्न बाध्य भएका सैनिक र प्रहरी भने सेवामा पुनर्बहालीको माग राखेर सडकमा नारा लगाइरहेका छन्। माओवादी छापामारकै धम्की र दबावमा आफूहरू जागिर छाड्न बाध्य भएकोले पुनर्बहाली हुनुपर्ने माग उनीहरूको रहेको छ। सोही पत्रिकाले संयोजक विवादले आयोग बनेन, ढुङ्गेलको सुनवाई विशेष बेन्चमा विमान दुर्घटनामा 4 घाइते शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जग्गा 3 चरणमा फिर्ता हुने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस महामन्त्री कृष्णप्रसाद सिटौला र एमाले उपाध्यक्ष वामदेव गौतमको आइतबार बर्दिया गएको टोलीले कब्जामा रहेको घर जग्गा 3 चरणमा फिर्ता गर्न सकिने प्रारम्भिक निष्कर्ष निकालेको छ। आइतबार बर्दियामा सर्वदलीय अन्तर्क्रिया गरेपछि जग्गा फिर्ताबारे टोलीले यस्तो निष्कर्ष निकालेको हो। पहिलो चरणमा माओवादी पार्टीको कब्जामा रहेका जग्गा, दोस्रोमा सशस्त्र युद्धका बेला कब्जामा रहेका र तेस्रो चरणमा 10 वर्षभन्दा बढी समयदेखि बसेका किसानको जग्गा फिर्ता गर्न सकिने बताइएको छ। जग्गा फिर्ता गर्दा जग्गामा बस्दै आएका किसान र धनीबीच छलफल गरी प्रक्रिया अघि बढाइने भएको छ। सोही पत्रिकाले आयोग अध्यक्षमा धेरै नाम, सहमति सम्भवतः आज, चिनिया रेलमार्ग अब केरुङतिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राज्यको 30 करोड बचाउनेकै सरुवा शीर्षकको समाचारमा नागरिक लेख्छ, अघिल्लो वर्षमा भन्दा कम्तीमा 30 करोड रुपैयाँ सस्तो पर्ने गरी पोलिथिन पाइप किन्ने निर्णय गरेका खानेपानी विभागका महानिर्देशक कृष्ण आचार्यलाई मन्त्रीले हटाएका छन्। आचार्यले पाइपको मूल्य अघिल्लो आर्थिक वर्षभन्दा प्रति किलो 45 रुपैयाँ कम गराएकैले छोटो अवधिमै फ्याँकिएका भौतिक योजना तथा निर्माण मन्त्रालयका अधिकारीहरू बताउँछन्। पाइपको मूल्य 20% भन्दा बढी घटाएकाले मन्त्री हृदय त्रिपाठीले महानिर्देशकलाई 8 महिनामै हटाइदिनु भयो। मन्त्रालयका एक सहसचिवले भने खरिद नै कम मोलमा भएपछि कमिसन भागबण्डा पनि कम हुने भएकाले उनलाई नरुचाइएको हो। स्थानीय निकायको 50 अर्ब आम्दानी गुम्यो शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, देशभरका स्थानीय निकायले वार्षिक 55 अर्ब रुपैयाँ आन्तरिक आय संकलन गर्न सक्ने भए पनि 4.5 अर्ब रुपैयाँको हाराहारीमा मात्रै राजस्व उठ्ने गरेको छ। एकीकृत सम्पत्ति घर कर बहाल व्यवसाय, ढुङ्गा, माटो, बालुवा र पानीबाट कर उठाउन नसक्दा स्थानीय निकायले वार्षिक 50 अर्ब रुपैयाँ गुमाएका छन्। स्थानीय स्वायत्त शासन ऐन, खानी, वन, निकुञ्ज, पर्यटन लगायतका 22 ऐन आपसमा बाजिनु, अन्तर मन्त्रालय समन्वय अभाव र निर्वाचित प्रतिनिधि नहुँदा कर संकलन कार्य प्रभावित भएका छन्। सोही पत्रिकाले माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चय कोषले तत्काल 5 अर्बसम्म दिने, हेटौडा सिमेन्टमा उद्योग मन्त्रीको हस्तक्षेप, महाप्रबन्धकको नेमप्लेट राख्न मन्त्री आफै गए, बिजुली सुविधा खारेज गर्न निर्देशन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विमान दुर्घटना 4 जना घाइते शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेपालगञ्जबाट सोमबार मुगुका लागि उडेको मकालु एयरलाइन्सको 9NJM Pilatus विमान दिउँसो 4:33 बजे ताल्चा विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गबाट 5 मिटर तल खस्दा चालक विजय शाह सहित 4 जना घाइते भएका छन्। घाइते हुनेमा चालक शाह सहित परशुराम नेपाली, शशिकला बुढा र प्रेम भाइ रहेको नागरिक उड्डयन कार्यालय मुगुका प्रमुख भीमदत्त पौडेलले जानकारी दिनुभयो। दुर्घटनापछि जहाजमा आगो लागेको र आगो नियन्त्रणमा लिन नेपाली सेना र प्रहरी प्रयोग गरिरहेको बताइएको छ। सोही पत्रिकाले राज्य पुनर्संरचना आयोग 9 सदस्यीय बनाइने, संयोजकको टुङ्गो आज, काङ्ग्रेसको ध्यान सत्ताप्रति छैन काङ्ग्रेस सभापति कोइराला, मुलुकभर 12,000 साक्षरता कक्षा, लडाकुहरूको पुनर्वर्गीकरण जारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ब्याज नघटाइँदा ऋणीहरू निराश शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बैंकहरूमा तरलता प्रशस्त हुँदा पनि ऋणको ब्याज नघट्दा 16 खुट्टेका नवीन घिमिरे साह्रै निराश बनेका छन्। उनले करिब 7 वर्ष अगाडि एभरेस्ट बैंकबाट 4 लाख रुपैयाँ ऋण लिएका थिए। मासिक 42,000 रुपैयाँ सावा र ब्याज गरी 15 वर्षमा चुक्ता गर्ने गरी ऋण लिएका उनी पछिल्लो 1.5 वर्षदेखि तरलताको अभाव भएको भन्दै बैंकले ऋणको ब्याज बढाएका कारण निराश बनेका हुन्। उनले वार्षिक 9.5% दरले बैंकसँग ऋण तिर्ने सम्झौता गरेका थिए। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.